कोही पनि मान्छे मोबाइल चलाउनको लागि ट्रेनिङ सेन्टरमा गएको अथवा कसैले मोबाइल सिकाउने ट्रेनिङ गराएको देख्नुभयो? देख्नु भएन नि। यो किन, कसरी? आफै है चलाउँदा चलाउँदै आज यो बटन, आज यो बटन, यो त्यो पहिला बटनहरू थिए, त्यसपछि स्क्रिन आयो, त्यसपछि यो जसरी अपग्रेड हुँदै गएको छ मोबाइल, हामी पनि त्यसरी नै चाहिँ हाम्रो नलेज अपग्रेड भइरहेको छ। तर हामीले चाहिँ चाहिँदो काममा गर्नु पऱ्यो के। हाम्रो माइन्डले काम त गर्दो रहेछ नि त, माइन्डले क्याप्चर त गर्दो रहेछ नि त, होइन? तर हामीले त्यो चाहिँ हाम्रो जुन क्यापासिटीलाई बुझेर चिनेर सही ठाउँमा लगाउनु पऱ्यो, सही ठाउँमा के गर्नु पऱ्यो त, युटिलाइज गर्नु पऱ्यो। जस्तोसुकै अबुझ मान्छेले पनि मोबाइल चलाउन जाने हुन्छ क्या अहिले है। त्यसको मतलब के हो भन्दा हाम्रो माइन्ड चाहिँ एकदम एक्टिभ छ कि हाम्रो माइन्डलाई जेले जे चाहिँ चिज फोकस गर्यो, जे देखायो, जे इन्ट्रेस्ट राख्यो, जसमा हामीले चाहिँ मन लगायो, त्यो चिज चाहिँ अवश्य पनि जान्नुहुनेछ, सिक्नुहुनेछ, बुझ्नुहुनेछ र आउँछ है त।
मैले भन्न खोजेको कुरो के हो भन्दा यो मलको कुनै दिन एउटा यस्तो किसिमको चाहिँ क्रेज थियो, तर आज चाहिँ त्यो छैन है। त्यो कारणले गर्दा बजारमा कम्पिटिसनहरू एकदमै हाई छ गाइस। त्यो कारणले गर्दाखेरि त्यो हिसाबले हामी अपग्रेड हुन जरुरी छ है त। So yes guys, that's the message from me today है। देख्न सक्नुहुन्छ यो चाहिँ किड्स प्लेइङ एरिया हो, सिटी सेन्टरमा एकदमै ठुलो छ। राइट गाइस, देख्न सक्नुहुन्छ म नाइकीमा छु र नाइकीका ह्यान्डसम गाइजहरू यहाँ हुनुहुन्छ, हाम्रो कमल सर अनि त्यसपछि हाम्रो विवेक सरलाई त तपाईँलाई चिनाउनै पर्दैन, उहाँ खालि देखिनुहुन्छ। आज चाहिँ उहाँलाई चाहिँ मैले भेट्न पाएँ, खुसी लाग्यो सर। के छ, ठिक छ नि?
एकदम ठिक छ सर।
भ्लगहरू हेरिराख्नु भएको छ?
तपाईँको भ्लग एभ्री डे हेरिरहेको छु। तपाईँदेखिबाट मैले धेरै कुराहरू सिकेँ पनि, सिक्ने मौका पाइरहेको पनि छु। धेरै राम्रो गर्दै जानुभएको छ, अझै राम्रो गर्दै जानुहोस् Sir, होइन?
Thank you, thank you. हजुरहरूको साथ सहयोग सपोर्ट भयो भने अझै 365 डेज च्यालेन्ज हो, कम्प्लिट हुन्छ गाइज है।
अनेस्टली।
भ्लगिङ मात्रै मेरो काम भएको भए त कति राम्रो भ्लग बनाउँथेँ होला, कति चाहिँ प्लानिङ गरेर चाहिँ गर्थेँ होला होइन। तर अब भ्लगिङ मात्रै मेरो चाहिँ होइन, यो भनेको त पार्ट टाइम हो, यो मेरो प्यासन हो। तर मेरो जब, मेरो चाहिँ ड्युटी त प्रायोरिटीमा छ है। त्यो कारणले गर्दाखेरि ड्युटी गरेर अनि सबै काम सकेर बाँकी रहेको समय खेर जान नदिएर मैले यसलाई युटिलाइज गरेर मात्रै हो है। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु गाइज। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु day 120 of 365 days guys है। 120 दिनसम्म आइपुगेका छौँ हामी। 119 दिनसम्मको भिडियो अपलोड भइसकेको छ, कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है। सो 120 गाइज, 120 भनेको धेरै नम्बर हो है, 120 है। सो 120 दिनसम्म आउँदाखेरिको जुन एउटा एक्सपिरियन्स छ, जुन एउटा चाहिँ मोटिभेसन छ, जुन एउटा चाहिँ इनर्जी छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरू सबैजनालाई है। सो हिजो तपाईँले देखिसक्नुभयो म डिएफसी ल्यान्डमार्क गएको थिएँ र आज जाँदैछु म सिटी सेन्टर गाइज है। अब सिटी सेन्टर जाँदैछु, बाँकी कुरा के हुन्छ कसो हुन्छ डेफिनेटली हजुरहरूलाई म देखाउने नै छु है। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई। सदाको जसरी आज पनि म उपस्थित भएको छु with coffee guys, black coffee guys देख्न सक्नुहुन्छ है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला गाइज है। सो कहिले कहिले मैले चाहिँ कफीसँग फेरि यो केकहरू पनि खाने गर्छु, देख्न सक्नुहुन्छ है। साना साना केकहरू छन् यहाँनिर नजिकै एउटा ठाउँमा राम्रो बनाउँछ, ल हेर्नुहोस् है। सो गाइज आजको मोटिभेसन कोट हाम्रो के छ भन्दाखेरि चाहिँ स्ट्रङ माइन्डसेट स्ट्रङ फ्युचर भनेको छ है। त्यसको मतलब चाहिँ हाम्रो चाहिँ जुन दिमाग, जुन हाम्रो चाहिँ माइन्डसेट हुन्छ, हाम्रो दिमाग हुन्छ है, जति बलियो भयो है, हाम्रो चाहिँ भविष्य चाहिँ त्यति बलियो हुन्छ भन्न खोजेको हो कि है। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै स्ट्रङ हुन जरुरी छ हाम्रो माइन्डसेट है। स्ट्रङ गाइज, स्टे स्ट्रङ है, stay strong, make a bold decision है। सो हरेक कुराहरू एकदमै स्ट्रङली चाहिँ गर्नुभयो भने चाहिँ डेफिनेटली हजुरको चाहिँ फ्युचर पनि के हुन्छ त भन्दाखेरि स्ट्रङ हुन्छ है त guys. So yes guys, motivation quote पनि सुन्नुभयो। Let's start our day, have a good day ahead छ गाइज। हजुरहरूको दिन शुभ रहोस् है। 120 दिनमा चाहिँ हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिलेसम्म हजुरहरू चाहिँ मसँग जोडिनु भएको छैन भने प्लिज जोडिनु होला भन्न चाहन्छु। फ्यामिलीलाई चाहिँ ठुलो बनाउनु पर्छ है त guys. Right, so yes guys, let's go.
Right, good morning everyone. 120 दिनको इनर्जी है, 120 days guys, 120 days है। सो आज म जाँदैछु 120 डेज सेलिब्रेसनको लागि भन्न पर्ने अरे कि। I wish आज मेरो चाहिँ अफ हुन्थ्यो होला। आज मेरो चाहिँ अफ होइन गाइज है, म जाँदैछु ड्युटी थर्सडे है। सो कहाँ जाँदैछु त भन्दाखेरि चाहिँ City Centre, Doha City Centre guys. Alright, let's go and explore the city center. तर ड्युटी हो मेरो गाइज, ड्युटी जाँदैछु है। अब दोहा सिटी सेन्टरमा ड्युटी जान्छु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने छु गाइस, स्टे ट्युन भन्न चाहन्छु है। म मेट्रोमै जाँदैछु, हजुरहरूलाई थाहै छ। मैले चाहिँ maximum almost 80% of my travel will be always in metro guys है त। So yes guys, let's go, let's begin our day. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु। City center guys, Doha city center. म चाहिँ आज हजुरलाई अर्को साइडबाट चाहिँ म सिटी सेन्टर लिएर जाँदैछु है। देख्न सक्नुहुन्छ सो रमणीय वातावरण छ है, interesting look look guys, yeah everything is amazing here. So yes guys, अब ड्युटीमा बिजी भइन्छ होइन, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई अहिले यसो यो बाहना बनाएर चाहिँ भए पनि हजुरहरूलाई चाहिँ यसो यो चाहिँ यो भ्यू चाहिँ देखाउनु पऱ्यो भनेर, मर्निङको भ्यू होइन, it's so beautiful guys. त्यो कारणले गर्दाखेरि चाहिँ म हजुरहरूलाई यसो देखाउनु पऱ्यो भनेर चाहिँ देखाउनु लागिरहेको छु है। सो यो हो सिटी सेन्टर गाइस है, Doha city center. Alright, let's go. आज पनि घाम लागेको छैन त्यति, अलिअलि मलिनो मलिनो छ। बिहान चाहिँ घाम लागेको थियो, अहिले चाहिँ लागेको छैन गाइस है। मैले हजुरहरूलाई यो दोहा सिटी सेन्टरको नाइटको भाइब पनि, इभिनिङको भाइब पनि सबै देखाइसकेको छु गाइस है। आशा छ हजुरहरूले हेरेर चाहिँ त्यही हिसाबले फिडब्याक कमेन्टहरू गर्नुहोला भन्न चाहन्छु है। डे 120 गाइस है, कन्टिन्युसली we never stop है। हामी चाहिँ त्यति बेला रोकिन्छौँ जति बेला हाम्रो चाहिँ मनोकामना, हाम्रो इच्छा आकाङ्क्षा टार्गेटहरू पुरा हुन्छ है त। Otherwise no one can stop us guys. Alright, so that's the mentality. चराचुरुङ्गीहरूको आवाज छ, यतापट्टि शानदार आलिसान बिल्डिङहरू छन्, देख्न सक्नुहुन्छ है। यतापट्टि चाहिँ यहाँ बस्ने पार्क जस्तो छ। So metro station direct connected छ गाइज है। So I will show you now. हजुरहरूले देखिराख्नु भएको छ, र पनि मैले अब फेरि पनि देखाउन चाहन्छु। यो चाहिँ इन्ट्रान्स हो, यहाँबाट चाहिँ ट्याक्क माथि गएपछि ट्याक्कै मलमा गइयो है त गाइस। Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ सिटी सेन्टरमा आइसकेको छु है। वान अफ the एकदमै चाहिँ नि ब्युटिफुल मल थियो पहिला है। It was one of the beautiful mall, center of एट्र्याक्सनको चाहिँ नि मल थियो कुनै दिनमा है। तर आज चाहिँ सिटी सेन्टर मल त्यति धेरै फेमस छैन, किनभने योभन्दा धेरै राम्रो ए क्लास मलहरू चाहिँ ओपन भइसकेका छन्। हजुरले देखिसक्नु भएको छ, मैले तपाईँहरूलाई एक्सप्लोर गरिराखेकै छु। दोहा फेस्टिभल सिटी एउटा अर्को ठुलो मल हो, त्यसपछिको अर्को भेन्डम मल, अर्को भेन्डम मल पनि एकदमै ठुलो मल हो है। सो तर त्यही हो, मैले भन्न खोजेको कुरो के हो भन्दा यो मलको कुनै दिन एउटा यस्तो किसिमको चाहिँ क्रेज थियो, तर आज चाहिँ त्यो छैन है। त्यो कारणले गर्दा बजारमा कम्पिटिसनहरू एकदमै हाई छ गाइस। त्यो कारणले गर्दाखेरि त्यो हिसाबले हामी अपग्रेड हुन जरुरी छ है त। So yes guys, that's the message from me today है। देख्न सक्नुहुन्छ यो चाहिँ किड्स प्लेइङ एरिया हो, सिटी सेन्टरमा एकदमै ठुलो छ है। Amazing guys, it's too big kids playing area है त, अमेजिङ गाइस। सो समय सन्दर्भिक अनुसार आफूले आफूलाई चेन्ज गर्दै जानु होला है, नत्र फेरि भ्यालु पाउनुपर्ने हो, जति पाउनुपर्ने हो त्यति भ्यालु नपाउन सक्नुहुन्छ तपाईँले है। त्यो कारणले गर्दाखेरि अपग्रेड your self, right. जसरी मोबाइलमा सफ्टवेयर, जसरी मोबाइलमा चाहिँ नि सिस्टम प्रोग्रामहरू अपडेट भए जसरी आफूले आफूलाई पनि नलेजले अपग्रेड गर्नुपर्ने हुन्छ है त guys. Alright, let's begin the day guys. Alright guys, म जाँदैछु टी टाइम है। टी टाइममा एकजना साथी आउनु भएको छ, उहाँले कल गर्नुभएको छ, आउनुहोस् सँगै चाहिँ करक खाउँ भन्नुभएको, त्यही भएर म जाँदैछु है त guys. Let's go. Thank you. Alright guys, देख्न सक्नुहुन्छ म नाइकीमा छु र नाइकीका ह्यान्डसम गाइजहरू यहाँ हुनुहुन्छ, हाम्रो कमल सर अनि त्यसपछि हाम्रो विवेक सरलाई त तपाईँलाई चिनाउनै पर्दैन, उहाँ खालि देखिनुहुन्छ। आज चाहिँ उहाँलाई चाहिँ मैले भेट्न पाएँ, खुसी लाग्यो सर। के छ, ठिक छ नि?
एकदम ठिक छ सर।
भ्लगहरू हेरिराख्नु भएको छ?
तपाईँको भ्लग एभ्री डे हेरिरहेको छु।
हजुर,
तपाईँबाट मैले धेरै कुराहरू सिकेँ पनि, सिक्ने मौका पाइरहेको पनि छु। धेरै राम्रो गर्दै जानुभएको छ, अझै राम्रो गर्दै जानुहोस् Sir, होइन?
thank you, thank you. हजुरहरूको साथ सहयोग सपोर्ट भयो भने अझै 365 डेज च्यालेन्ज हो, कम्प्लिट हुन्छ गाइज है।
अनेस्टली
Alright,
365 days मात्रै होइन, 365 मन्थ पनि जान्छ यस्तै तालले।
yes yes yes, that's the energy guys, thank you very much. म चाहिँ फुड कोर्टतिर आइरहेको छु, अब भोक लागेर खाना खानको लागि म र मेरो साथी हुनुहुन्छ। अहिले चाहिँ यसो सिआर जानु पऱ्यो भनेर है त गाइस। Alright, stay tune.
Alright guys, देख्न सक्नुहुन्छ, this is our lunch today. Alright guys, देख्न सक्नुहुन्छ, म चाहिँ अब ड्युटी सकेर जाँदैछु घरकोतर्फ है। बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु गाइज, स्टे ट्युन है। देख्न सक्नुहुन्छ kids playing area guys, city सेन्टरको है त। Let's go. Alright guys, देख्न सक्नुहुन्छ मैले आज पनि फेरि नाइकीबाट सपिङ गरेको छु, साथीहरूकोमा गएको थिएँ, हजुरले देखिसक्नु भएको छ है। सो गाइस, इभिनिङमा अहिले पनि उज्यालै भइरहेको छ, अब चाहिँ दिन लामो हुँदैछ, रात चाहिँ छोटो हुँदैछ भन्ने जस्तो चाहिँ सङ्केत छ त के हो कुरो है, हजुरलाई के लाग्छ भन्न नभुल्नु होला है त गाइस। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ इभिनिङ को भाइब्स, it's amazing guys है, सो अमेजिङ गाइस है। म जाँदैछु। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ यो रुममा आएको छु। आज चाहिँ म रुम सफा गर्दैछु, क्लिन गर्दैछु गाइस है। सबै क्लिनिङ मेटेरियलहरू लिएर आइराखेको छु। मैले तपाईँलाई हिजोको भ्लगमा भने जस्तो लाग्छ, यो रुमको साथी जानुभएको छ। यो फ्ल्याट मेरो हो, तपाईँहरूलाई थाहै छ होला होइन, यो मेरो फ्ल्याट हो। अनि यहाँको साथीहरू जानुभएको छ र अर्को साथी आउनको लागि चाहिँ अब यो रुम म क्लिन गरेर रेडी बनाउँदैछु गाइस, देख्न सक्नुहुन्छ है। यो वार्डरोबहरूदेखि लिएर यो सबै कुराहरू क्लिन गरेर चिरिच्याट बनाउँछु, त्यसपछि अर्को टेनेन्टको लागि भ्याकेन्ट हो, खाली हुन्छ है त गाइस। यो रुमबाट चाहिँ एउटा राम्रो पक्ष के छ भन्दाखेरि यहाँबाट एकदमै राम्रो चाहिँ बाहिरको नजर देख्न सकिन्छ। ल ल हेर्नु त, ल हेर्नुहोस् गाइस, अमेजिङ है। सो यो चाहिँ हो यहाँको चाहिँ यसको यो रुमको चाहिँ ब्युटिनेस भनेको गाइस। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ रुम सफा गरेर अलिकति चाहिँ थाकिसकेको छु है। आज चाहिँ म बाहिर एक्सर्साइज गर्न गएन है, त्यो रुमहरू क्लिन गर्दा गर्दै गर्दा गर्दै हजुरले देखिसक्नु भएको छ। र चाहिँ यो चाहिँ साथीले बनाउनु भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तोफु हो गाइस, तोफु है, तोफु अमेजिङ तोफु। अनि त्यसपछि यो चाहिँ श्रिम्प भइहाल्यो, झिँगे माछा पनि भन्छ हाम्रो नेपालतिर त होइन। अनि त्यसपछि राइस है त गाइस। आज चाहिँ मैले रोटी र चाहिँ चना खाएको थिएँ, हजुरले देखिसक्नु भएको छ सिटी सेन्टरमा है। त्यसपछि चाहिँ अहिले एक्कासी चाहिँ अहिले चाहिँ अब रात परिसकेको छ होइन। अब चाहिँ यो खाने गाइस है त। Alright guys, let's go, let's begin है, let's go guys. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा guys. Day 120 of 365 days vlog, आजको भ्लग पनि एकदमै प्रोडक्टिभ भन्न चाहन्छु है। हजुरहरूले देखिसक्नुभयो चाहिँ आज म दोहा सिटी सेन्टर गएँ है। दोहा सिटी सेन्टर गइसकेपछि दोहा सिटी सेन्टरबाट आएर त्यसपछि म चाहिँ इभिनिङ वक जान भनेर सोचिराखेको थिएँ, तर अब चाहिँ डेट पनि अब सकिन लाग्यो, यो महिनाको आज अन्तिम दिन हो अप्रिलको है। त्यो कारणले गर्दा भोलिबाट 1 तारिक, मे 1 तारिक होइन, अनि फेरि अब अर्को नयाँ मान्छे आउँदै हुनुहुन्छ यो रुममा।
त्यो कारणले गर्दाखेरि मैले एउटा रुम भ्याकेन्सी छ यहाँ, एउटा रुम भ्याकेन्ट भएको कारणले गर्दाखेरि मैले आज त्यसलाई क्लिनिङ गरेर चिटिक्क बनाउनु पऱ्यो भनेर चाहिँ लाएँ। मजाले क्लिनिङ गरेँ। भोलि पेन्टिङ सेन्टिङ पनि गर्नु छ अलिअलि, अनि त्यसपछि सबै कुराहरू गर्छु। भोलि चाहिँ फ्राइडे भए पनि म कतै जान्छु कि जाँदिनँ भन्ने कुरो अहिलेसम्म फिक्स भइसकेको छैन है। सो हजुरलाई थाहै छ, भोलि फ्राइडे, सटरडे मेरो छुट्टी है। बट हाउएभर, अब कामको बावजुद के छ कसो छ सबै कुराहरू हजुरलाई म देखाउने नै छु गाइज है। Stay tuned, thank you very much भन्न चाहन्छु। यसरी नै माया गर्दै जानु होला, यसरी नै माया दिँदै जानु होला। हजुरलाई पक्कै पनि रिटर्न ब्याक आउनेछ है, कुनै न कुनै माध्यमबाट गाइज। अलराइट, सो डे 120सम्म आउँदाखेरिको जर्नी चाहिँ गाइज it's not easy है। इजी चाहिँ थिएन, बट हजुरहरूको साथ सहयोग सपोर्ट प्लस मेरो चाहिँ जुन एउटा 365 एचिभ गर्ने चाहिँ जुन एउटा लक्ष्य छ, 365 दिन without fail every day vlog गरेर चाहिँ हाल्ने मेरो चाहिँ भनेर लागि परिराखेको छु है। It's difficult guys है, किनभने ड्युटी पनि गर्नुपर्ने छ। यो भ्लगिङ मात्रै मेरो काम भएको भए त कति राम्रो भ्लग बनाउँथेँ होला, कति चाहिँ प्लानिङ गरेर चाहिँ गर्थेँ होला होइन। तर अब भ्लगिङ मात्रै मेरो चाहिँ होइन, यो भनेको त पार्ट टाइम हो, यो मेरो प्यासन हो। तर मेरो जब, मेरो चाहिँ ड्युटी त प्रायोरिटीमा छ है। त्यो कारणले गर्दाखेरि ड्युटी गरेर अनि सबै काम सकेर बाँकी रहेको समय खेर जान नदिएर मैले यसलाई युटिलाइज गरेर मात्रै हो है। यो एज अ पार्ट टाइम मैले चाहिँ गरिरहेको छु, हजुरहरूलाई थाहै छ। सो गाइज, त्यही हो। अब हाउएभर जसरी भए पनि डे भन्दा day by day, day by day, day by day मेरो चाहिँ भिडियोहरू क्वालिटीहरू, way of making video, editing and this that, so many things has change guys है। मेरो पहिलाका भिडियोहरूभन्दा अहिलेका भिडियोहरू राम्रो हुँदै गइरहेको छ। त्यो के हो त? एक्सपिरियन्स है। Experience matter guys in each and every section. हरेक चाहिँ सेक्टरमा, हरेक ठाउँमा, हरेक चाहिँ एउटा प्लेटफर्ममा हजुर सक्सेस हुनको लागि अथवा हजुर अगाडि बढ्नको लागि चाहिँ हजुरलाई चाहिँ एक्सपिरियन्स, नलेज, स्किल हुन जरुरी छ है त। सो सुरुको दिनमा मलाई थाहा थिएन कसरी गर्ने, के कहाँ कसो है, तर बिस्तारै बिस्तारै गर्दै गइसकेपछि थाहा हुने कुरा हो। लाइफमा पनि, जिन्दगीमा पनि यस्तै हो गाइज। यही मोबाइल जस्तो, मोबाइल बनाउन कसलाई सिकायो तपाईँलाई? मोबाइल चलाउन कसले सिकायो हजुरहरूलाई? कोही पनि मान्छे मोबाइल चलाउनको लागि ट्रेनिङ सेन्टरमा गएको अथवा कसैले मोबाइल सिकाउने ट्रेनिङ गराएको देख्नुभयो? देख्नु भएन नि। यो किन, कसरी? आफै है चलाउँदा चलाउँदै आज यो बटन, आज यो बटन, यो त्यो पहिला बटनहरू थिए, त्यसपछि स्क्रिन आयो, त्यसपछि यो जसरी अपग्रेड हुँदै गएको छ मोबाइल, हामी पनि त्यसरी नै चाहिँ हाम्रो नलेज अपग्रेड भइरहेको छ। तर हामीले चाहिँ चाहिँदो काममा गर्नु पऱ्यो के, हाम्रो माइन्डले काम त गर्दो रहेछ नि त, माइन्डले क्याप्चर त गर्दो रहेछ नि त होइन। तर हामीले त्यो चाहिँ हाम्रो जुन क्यापासिटीलाई बुझेर चिनेर सही ठाउँमा लगाउनु पऱ्यो, सही ठाउँमा के गर्नु पऱ्यो त, युटिलाइज गर्नु पऱ्यो। जस्तोसुकै अबुझ मान्छेले पनि मोबाइल चलाउन जाने हुन्छ क्या अहिले है। त्यसको मतलब के हो भन्दा हाम्रो माइन्ड चाहिँ एकदम एक्टिभ छ कि हाम्रो माइन्डलाई जेले जे चाहिँ चिज फोकस गर्यो, जे देखायो, जे इन्ट्रेस्ट राख्यो, जसमा हामीले चाहिँ मन लगायो, त्यो चिज चाहिँ अवश्य पनि जान्नुहुनेछ, सिक्नुहुनेछ, बुझ्नुहुनेछ र आउँछ है त। सो हाम्रो दिमाग, मान्छेको मानव शरीरको दिमाग चाहिँ नि सबैको एउटै हो गाइस है। तर त्यसलाई युज गर्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट भएको कारणले गर्दाखेरि त्यसको रिजल्ट डिफ्रेन्ट आएको हो कि, त्यसको नतिजा चाहिँ डिफ्रेन्ट आएको। कोही मान्छेहरूले यही 24 घन्टा यही दिमागले पनि कति कति गरेका छन्, कोही मान्छेहरूले चाहिँ गरेका छैनन्। सोच्ने तरिका फरक हुनु पऱ्यो, सोच्ने चाहिँ एउटा बिलिभ गर्ने सिस्टम हुनु पऱ्यो, बिलिभ गर्नु पऱ्यो है। हो त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ हजुरको म्याक्सिमम् क्यापेसिटी माइन्डलाई चाहिँ युज गरेर हजुर बेनिफिटेड हुन सक्नुहुन्छ। राइट गाइज, सो आज पनि बोल्दा बोल्दै बोल्दा बोल्दै समयले नेटो काटे जस्तो लागिसक्यो है। भिडियो लामो हुनसक्छ गाइज, फेरि लामो भयो भने हजुरलाई बोर लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि फेरि म पनि आज यहीँ बिट मार्न चाहन्छु guys. Thank you very much भन्न चाहन्छु। आफ्नो राम्रो केयर गर्नु होला guys. Stay blessed, God bless you all guys. Keep watching, keep loving, keep supporting. All right, let's go guys. See you tomorrow है त। Tomorrow Friday guys, let's go.